नमस्ते, दर्शन, सलाम अलैकुम, तारिमम, जोजोलप्पा, फेफुल्ला, सेवारो, लासो, झोरले सन्चै हुनुहुन्छ? मेरो पासपोर्ट कहाँ आयो हजुर, एम्बेसीमा आइपुग्यो कि पुगेन, नेपालबाट हिँड्यो कि हिँडेन भन्ने धेरै प्रश्नहरू हुन्छन्। आज म त्यो तपाईँको प्रश्नहरूको सोलुसन यो भिडियोमा भनिदिन्छु। तपाईँ आफैले मेरो पासपोर्ट गयो कि गएन, कहाँ आइपुग्यो, कसरी आइपुग्यो भन्ने सबै तपाईँले हेर्न सक्नुहुन्छ है त। ढिला नगरेर अब हेर्नेतर्फ जाउँ। तपाईँले यहाँ के टाइप गर्नुपर्छ, nepalpassport.gov.np। यहाँनिर देख्नुभयो एमआरपी स्ट्याटस, यसमा क्लिक गर्नुहोस्। यदि तपाईँले आफ्नो जिल्लाबाट गर्नुभएको, प्रदेशहरूबाट गर्नुभयो भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। ल हेर्नु त, काठमाडौँ, सिन्धुली, तेह्रथुम होइन, यो तपाईँको जिल्लाहरूबाट मेरो पासपोर्ट लट कुन हो, कहाँ पुग्यो, उताबाट पठाए कि पठाएनन्, यता रिसिभ गरे कि गरेनन्, यो सबै तपाईँले जिल्लाबाट हेर्न सक्नुभयो होइन। यदि तपाईँ चाहिँ अरू ठाउँमा हुनुहुन्छ, जस्तो तपाईँ युएई हुनुहुन्छ, कतार हुनुहुन्छ, साउदी हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर जहाँ पनि हुनुहुन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। Applied through embassies, consulate general and consulates. अब यहाँ तिनवटा सेक्सन छन् है। रिजेक्ट भनेको तपाईँको पासपोर्ट यदि रिजेक्ट भएको हो भने तपाईँको यहाँनिर डिटेल्सहरू आउँछ। अबुधाबी, अब यहाँ 2016 को डेटा छ यहाँ होइन। यसलाई यहाँ क्लिक गर्नुभयो भने यो अर्डरमा जान्छ, एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर हुन्छ होइन, सानोबाट ठुलो र ठुलोबाट सानो। यो अहिले सानोबाट ठुलो र यो ठुलोबाट सानो है। 2016 रिजेक्ट भएको रहेछ। अब हामीले चाहियो यो डिस्प्याच, डिस्प्याचमा क्लिक गर्नुहोस्। यसलाई पनि हामीले डेट अनुसार हेरौँ, अथवा तपाईँले यहाँबाट हामी जस्तै अब युएमा छौँ होइन त, युएको अबुधाबी हो, तपाईँ मलेसिया भने मलेसिया, जुन ठाउँमा तपाईँले यहीँबाट सिधै सर्च गर्न सक्नुहुन्छ। अबुधाबीको पासपोर्टहरू 17 फेब्रुअरीमा है, यो चाहिँ रिफरेन्स नम्बर हो, 331वटा पासपोर्टहरू डिस्प्याच भइसकेको छ। अब यो 331जना कसको रहेछ हेरौँ है त। रिफरेन्स नम्बर 630, तपाईँको नामहरू सबै यहाँ हुन्छ। यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ डिस्प्याच भयो कि भएन भनेर। यो रिफरेन्स नम्बर कति हो, 630 होइन त। अब हामी एकपटक फेसबुक पेजमा जाउँ है त। यसमा हामी नेपाल एम्बेसीमा जाउँ, एम्बेसी अफ नेपाल, यो हाम्रो एम्बेसीको फेसबुक पेज हो। यसमा गएर अस्ति जारी भएको जुन सूचना छ नि त्यसमा हेरौँ है त। यो पासपोर्ट रिफरेन्स नम्बर कति हो, 466 होइन। हामी यहाँ एकपटक रुजु गरौँ। रिफरेन्स नम्बर कति हो, 461। यो 12/31 डिस्प्याच भयो, भनेको डिसेम्बरको 31मा डिस्प्याच भयो है। यहाँनिर अलिकति मिति फरक पर्दो रहेछ, 29 डिसेम्बरमा डिस्प्याच भएको लेखेको छ यहाँ, तर वेबसाइटमा 12/31मा डिस्प्याच भनेको खासै के फरक पर्दैन, 2 दिनको होइन त। भनेपछि डिसेम्बर 31मा डिस्प्याच भएको भनेको नेपालबाट बनाएर पठाइएको पासपोर्ट युएमा आएर यसलाई वितरण गर्दाखेरि कति समय लाग्दो रहेछ भनेको यो हेर्दै 16 फेब्रुअरीमा आएर ल है पासपोर्ट चाहिँ रेडी भएछ लिन आउनुहोस् भनेर तपाईँको 16 फेब्रुअरीमा यहाँनिर सूचना टाँगिएको छ है, 16 फेब्रुअरी। तर उहाँबाट पठाएको कहिले हो, 12 भनेको डिसेम्बर, जनवरी फेब्रुअरी होइन, 16 फेब्रुअरी भनेपछि 30 र 16 कति भयो, लगभग तपाईँको 45 दिन पछाडि यहाँ आएर अनि त्यस पछाडि सूचना टाँसिएको छ। र यसको कारण अर्को पनि के हो भने, भन्दाखेरि नेपाली राजदूतावास यो कोरोनाको कारणले गर्दाखेरि केही समय बन्द भएको थियो, यो त्यसको पनि असर हो, बुझ्नुभयो बुझ्नु भएन? त्यसकारण अब हेर्नुहोस्, लट नम्बर 466 को सूचना आइसकेको छ होइन। यहाँ अर्को लट पनि छ, लट नम्बर 504, रिफरेन्स नम्बर 504। ल हेर्नुहोस्, यस पछाडि यो लटको पनि नेपाली राजदूतावासबाट सूचना जारी गरिसकिएको छ, हैन। अब ल हेर्नुहोस् है, उहाँबाट यो 522, 216 र 630 नेपाल सरकारले उताबाट डिस्प्याच गरिसकेको छ, बुझ्नुभयो? भनेको उताबाट यता पठाइसकेको छ। यो डिस्प्याच भनेको त्यही हो, नेपालबाट अबुधाबीमा यो लटको पासपोर्टहरू पठाइसकेको छ। अब हामीले कुर्ने के हो भनेर भन्दाखेरि सूचना कुर्ने हो, हैन। मोस्ट प्रोभाब्ली, म त एम्बेसीको मान्छे होइन, हैन, मलाई थाहा हुँदैन, तर पनि नर्मली के हुन्छ हजुरको, नर्मली 20-25 दिनमा पासपोर्टहरू आइसकेको हुन्छ, हैन। अब यो भनेको के हो भने तपाईँको यो लटको पासपोर्ट हिँडिसक्यो हेर्नुहोस् नेपालबाट, है, 1/20 नेपालबाट हिँडेको, अनि यो लट यो 184 को 1/20 नेपालबाट हिँड्यो, 216 जनाको 1/29 नेपालबाट हिँड्यो, अनि 331 जनाको फेब्रुअरी 17 उताबाट हिँडिसक्यो। भनेपछि पक्कै पनि यो लटको पासपोर्टहरू आइसकेको छ र नेपाल एम्बेसीले 1-2 दिनमा नोटिस निकाल्नुहुन्छ, मेरो अनुमान है। तर यो चाहिँ हाम्रो वेबसाइटबाट आएको जानकारी हो, हैन, उहाँबाट डिस्प्याच भइसकेको छ भनेपछि अब तपाईँले के गर्न सक्नुभयो भने यो 184 जनामा मेरो पासपोर्ट आयो कि आएन त भनेर तपाईँले अब यो रेफरेन्स नम्बर जुन लिङ्क छ नि यसमा क्लिक गर्नुभयो, हैन। यसमा क्लिक गरेपछि अब यो रेफरेन्स नम्बर 522 यहाँ तपाईँको नाम छ कि छैन, यसको मतलब यहाँ तपाईँको नाम छ भने तपाईँको पासपोर्ट काठमाडौँबाट हिँड्यो है। र 1 जनवरी 20 हिँडिसकेको छ, आज फेब्रुअरी 25 भयो भनेपछि एक महिनाभित्र पक्कै पनि यो पासपोर्ट तपाईँको एम्बेसीमा आइपुग्यो अथवा नजिक नजिक आउँदैछ हजुर, है, तपाईँको पासपोर्ट आउँदैछ। अब यो 216 हेर्नुहोस्, अब तपाईँको नाम छ कि छैन, हैन। तपाईँको नाम यहाँ छ भने पनि यो अब नजिक नजिक आउँदैछ, उहाँबाट हिँडिसक्यो। यो डिस्प्याच डेट भनेको नेपालबाट गाडी छुटिसक्यो है, कि त यो बाटोमा छ कि भने आइसक्यो हैन। यहाँ चाहिँ 331 जनाको, अब यो लिङ्कमा क्लिक गर्नुहोस् अनि तपाईँको 331 जनामा तपाईँको नाम छ कि छैन, है। अब यो निकै तपाईँलाई फाइदाजनक हुन्छ। डिस्प्याच भनेको नेपालबाट अबुधाबी पठाइएको इन्फर्मेसन यहाँ अपडेट हुन्छ। र यदि तपाईँको नामहरू यी रिफरेन्स नम्बरहरूमा छैनन् भने तपाईँले के बुझ्नुपर्छ भनेपछि पासपोर्ट अझै नेपालमा बन्दैछ र बनेर उताबाट डिस्प्याच हुने बित्तिकै यहाँनिर तपाईँको अर्को रिफरेन्स नम्बर आउँछ र यहाँ कहिले डिस्प्याच भएको त्यो आउँछ। तपाईँले क्लिक गर्ने अनि ट्याक्क आफ्नो नाम हेर्ने अनि त्यस पछाडि हवाई जहाज कुरेर बस्ने है। अब यो के भयो त, डिस्प्याच भएको भयो, नेपालले युएईमा पठाएको अथवा नेपालले क्वालालम्पुरमा अथवा नेपालले साउदीमा पठाएको भयो। अब यो रिसिभ भनेको के हो भनेपछि स्थानीय कन्सुलेटहरूले उहाँहरूले कहिले पाउनुभयो भनेर यहाँनिर जानकारी हुन्छ। जस्तै अब यहाँ के लेखेको छ, लन्डनले कहिले रिसिभ गर्यो, 2/23, फेब्रुअरी 23 रिसिभ गरे, 153वटा फर्म अनि त्यस पछाडि 730 रिफरेन्स नम्बरको रिसिभ गरे भनेर भनेको छ, होइन त। सो त्यहाँ देखाएको छ नि त, होइन, लन्डनले कति, स्पेनले कति। त्यस्तै हामीले यहाँ अबुजबी भन्छ है, अबुजबी भन्छ अरबीमा। अबुजबीको हेर्ने बेलामा हाम्रो 2017 भन्दा पछाडिको डेटाहरू डेटाबेसमा छैन है, सायद यो सेक्सन चाहिँ रेगुलर अपडेट छैन होला। एनिवे, हामीलाई चाहिने के हो भन्दाखेरि डिस्प्याच है त। अब यो जानकारी, यो रिसिभको जानकारी पनि भए राम्रो हुन्थ्यो होइन, अब छैन। पासपोर्ट उहाँबाट हिँड्नुभयो कि हिँड्नु भएन भनेर हेर्ने भनेको डिस्प्याच एरियामा हो है। मैले अघि जसरी देखाएँ त्यसै गरी तपाईँले डिपार्टमेन्ट अफ पासपोर्टमा जाने, एमआरपी स्ट्याटसमा जाने, अनि यदि तपाईँ जिल्लाबाट हेर्दै हुनुहुन्छ भने अप्लाइड थ्रु डिस्ट्रिक्टमा जानुहोस् होइन। यदि नेपालभन्दा बाहिर हुनुहुन्छ भने यसमा गइसके पछाडि तपाईँले केमा क्लिक गर्नु पऱ्यो, डिस्प्याचमा क्लिक गर्नु पऱ्यो होइन। अनि यहाँ गएर अबुधाबी भन्छौँ हामीले होइन, अरबीमा चाहिँ प्रोनाउन्स गर्ने बेलामा चाहिँ अबुजबी भन्छ है। अब अबुधाबीमा सर्च गरेपछि कतिवटा पासपोर्ट कहिले नेपालबाट पठाइयो यहाँ मिति दिएको हुन्छ। अब यो मितिको 20-25 दिनमा चाहिँ आइपुग्छ भन्ने चाहिँ तपाईँले आङ्कलन गर्नुपर्छ। त्यही अनुसार तपाईँले नेपाल एम्बेसीसँग सम्पर्क गर्नुपर्छ है हजुर। है हजुर, आजलाई यति। हजुरको समयप्रति म आभारी छु, हजुरको मायाप्रति म आभारी छु। च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हेर्नुहोला अनि अरूलाई पनि सेयर गरिदिनु। Good morning, good afternoon, good evening, Wherever you